यो किताब यहाँ यो नखोल्नु अरे लास्टमा।
हामी आएको छौँ, हामी बाउछोरी छौँ आज। हेलो अस्मिता, युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है, कला र प्रतिभा युट्युब च्यानलमा।
हेलो।
र आज चाहिँ भने हामी बाउछोरी विशेष गरी माङखिममा, किराँत राई माङखिममा आइपुगेका छौँ, पारङ साप्तेन माङखिम है। र यहाँ विशेष गरी पारङ साप्तेन माङखिमको उद्घाटन सेरेमनी पहिले सकिसकेको छ 27 28 मे, र त्यसको क्लोजिङ सेरेमनी आज गरिरहेको छ। र त्यही क्लोजिङ सेरेमनीमा हामी आइरहेको छौँ है। र यहाँसम्म हामी स्कुटीमा आएको छौँ बाउछोरी। र यसपछि भने अब तपाईँले पछाडिपट्टि यहाँ देख्नुहुन्छ, यहाँबाट हामी माङखिममा पस्नेछौँ। र कार्यक्रममा आज विशेष गरी छोरीले आज अचानक हिजो बेलुका मात्रै खबर पाएको छ र आज एउटा पर्फर्मेन्स पनि गर्दैछ। र हेरौँ कस्तो हुन्छ आज उहाँको पर्फर्मेन्स नानीको। र तपाईँहरू भनिराख्नुहोस् है। र माङखिममा फेरि तपाईँलाई पुऱ्याउँदैछु आज दिनपछि। यहाँ चाहिँ अरू बेला आउँदाखेरि टुरिस्टहरूले विशेष गरी टिकट लिनुपर्ने हुन्छ र टिकट काउन्टरमा यसरी यहाँ तपाईँले भेट्न सक्नुहुन्छ, टिकट लिन सक्नुहुन्छ। नमस्कार,
नमस्कार।
युट्युब च्यानलमा एउटा सानो भिडियो गर्दैछु है।
हजुर
यहाँ चाहिँ टुरिस्टहरूको लागि आयो भने चाहिँ कस्तो प्रकार टिकट? यहाँ 20 रुपियाँ 10 रुपियाँ लेखेको रहेछ। स्टुडेन्टलाई चाहिँ 10 रुपियाँ, अरूलाई चाहिँ 20 रुपियाँ है।
हजुर, 10 रुपियाँ।
हजुर,
टुरिस्ट अब ठुलो मान्छेहरूलाई 20 रुपियाँ।
ठुलोमा चाहिँ 20 आयो भने 20 रुपियाँ। त तपाईँले जान्नुभयो कि ठुलो मान्छेलाई घुम्न आउनको लागि 20 रुपियाँ र विद्यार्थीहरूको लागि भने डिस्काउन्टमा 10 रुपियाँ मात्रै लिइन्छ। र यो भिजिटिङ टाइम रहेछ बिहान 9 बजीदेखि बेलुकी 5 बजीसम्म। र तपाईँले पनि यदि आउनुभयो भने यस तपाईँलाई यो जानकारी मैले दिएँ। आउँ हामी आज माङखिममा फेरि धेरै पछि हामी आज तपाईँहरूसँग भेट्नेछौँ। अरूलाई दिएको छ, अरूलाई नै दिएको छ। चल हिँड।
उहाँको मुन्दुम गाएर अनि सृष्टि कसरी भएको थियो, सृष्टिमा के थिए, अनि आजसम्म पनि सृष्टिदेखि उपरान्त आजसम्म पनि हामी मुन्दुममा के पाउँछौँ, के गाउँछौँ र के गर्छौँ र यो भित्र किराँत खम्बु राई जातिहरूको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा चाहिँ कसरी चाहिँ सुरु भयो र कसरी अहिलेसम्म गर्दै आइरहेको छौँ पिता पुर्खाहरूले कहाँबाट।
सिक्किम आइडलको थर्ड विनर भविन, इन्ट्रोड्युस गर त, आफ्नै नाममा आफ्नै नाम देऊ त भने त।
मेरो नाम भविन राई हो र म सिक्किम आइडलको सेकेन्ड रनर अप हो।
सेकेन्ड रनर अप है, is from the Bigmat है, साउथ सिक्किम। र पछाडि उहाँको आमा पनि हुनुहुन्छ। हेलो,
हुन्छ, नमस्ते, हेलो, म चाहिँ भविनको आमा।
भविनको आमा हुनुहुन्छ उहाँ।
हजुर।
र अहिले चाहिँ यो अलिकति समय पाएकोमा म उहाँलाई यो माङखिम घुमाउन लगिरहेको छु। उहाँ चाहिँ भविनको आपा, आपा कि पापा?
पापा।
पापा। हेलो।
हेलो।
मामा, ढक्की छ तपाईँकोमा? ढक्की ढक्की ल्याएको भए म यहाँ लगाएर मनमा पाउँदै।
बजाउँछ पनि के हो?
माथि माथि हिमालको फेदमा धुप हुन्छ नि, त्यस्तै देख्ने यिनीहरू।
युनिभर्सिटीको बहिनी अल्बिना राई है, बहिनीलाई फेरि अब लगेर जाँदैछु माथि।
कहाँनिर हामी?
केएमसीएल धजी जाँदैछु। एउटा रिसर्च वर्कको लागि बहिनीको आएको छ र त्यो काममा एकैछिन कार्यक्रम यहाँ छोडेर हामी जाँदैछौँ र फेरि फर्केर म अहिले कार्यक्रममा आउँछु। त्यसपछि फेरि 2 बजीदेखि मेरो आफ्नै गाडीको समस्या लिएर फेरि निक्लिनुपर्ने छ। ओके, भन्दै गर्नु यो हाम्रो यो च्यानल हेर्दै गर्नु होला।
आज प्रदान गर्दछौँ। र यसरी नै अखिल किराँत राई सङ्घका संस्थापक सदस्य माङ्खिम बनाउँदादेखि खट्ने विकास अग्रवालज्यू। उहाँले
28 मेमा जुन चाहिँ एउटा यसको समापन, यसको उद्घाटन गऱ्यौँ, यो ऐतिहासिक कार्यक्रम भएको छ। आज विश्वमा यसको चर्चा परिचर्चा भइरहेको छ र यसमा हामीले सबैले गौरव गर्नुपर्छ। र यसमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जतिले तपाईँहरूले सघाउनुभयो उहाँहरूलाई पारोहाङ साप्तेन माङ्खिम एवं पारोहाङ साप्तेन माङ्खिम उद्घाटन समारोह समितिको तर्फबाट म अध्यक्षको नाताले र सबैको नाताले बर्थडे
सचिव सायमी आरके मलिक सान्दिवा, सायमी हाङखिम सान्दिवा, सन्तोष हाङखिम सान्दिवा, सतीश चन्द्र राई प्याट्रोन, उहाँको सायमी आजसम्म मुख्य संरक्षकको अभिभार लिएर सिक्किम सरकारका राजनीतिक सचिव सायमी जेकब सान्दिवालाई
विशेष सम्बोधन गर्न चाहन्छु। यहाँहरूको नाम मैले उच्चारण गर्न सकिनँ, लामो हुन्छ भनेर। र उपस्थित अन्य युवा साथीहरू, विभिन्न ठाउँबाट आउनुभएका शाखा समिति, जिल्ला समिति, विभिन्न स्थानमा अथवा पदमा रहनुभएका हाम्रा अति आदरणीय अग्रज सबैलाई म मेरो तर्फबाट अभिवादन टक्राउन चाहन्छु। र आज हामी अति नै खुसी छौँ र यसलाई आज हामी एउटा सफल दिन पनि मान्छौँ कि यो उद्घाटन भएपछि आज यो उद्घाटन कसरी भयो, के भयो, त्यसको सम्पूर्ण विवरणसँगको एउटा स्मारिका नै भन्दा हुन्छ होला यसलाई। उद्घाटन समारोहको यो विशेष गरेर यसमा कति खर्च भयो, कति पैसा उठ्यो, कस्तो कस्तो कार्यक्रम भयो भन्ने एउटा किताब हामीले यहाँ विमोचन गर्न सक्यौँ।
सायद मैले गल्ती गरिनँ भने यसरी विशेष समारोह सकेपछि यो किताब विमोचन अनि समापन कार्यक्रम कम्ती नै हुने गर्छ। तर एउटा समारोहको सफलता र त्यो समारोह कति सफल भयो भन्ने लेखाजोखा र त्यसको ऐतिहासिक दस्तावेज चाहिँ समापन कार्यक्रम पछिको, मुख्य कार्यक्रम पछिको समापनलाई नै मानिन्छ। किनभने कस्तो कस्तो कार्यक्रम भयो भन्ने हाम्रो यो कमसेकम आउने पिँढी पिँढीको लागि हाम्रो एउटा दस्तावेज भयो र यो दस्तावेज राख्न हामीले सफल बन्यौँ। यसमा हाम्रो सम्पूर्ण साथीहरू साह्रै नै खट्नुभएको छ। 16 लाखभन्दा बेसी पैसा उब्रिएको छ। यो किताबमा यहाँनिर हिसाब किताब छ। 16 लाखभन्दा बेसी हिसाब पैसा उब्रिएको छ। र आज
म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। तपाईँहरूको जोरदार तालीले स्वागत गर्नुहोस् बबिन राईलाई।
फुलको धुन्दा हो कि बगेको गङ्गा हो कि मायाको हो कि
बाट नै अझै एकजना प्रतियोगी हामी माझ हुनुहुन्छ। टप 24मा उहाँले आफ्नो जग्गा बनाउन सक्षम बनेकी अस्मिता राईलाई म मञ्चमा निम्ताउँदछु। उनको प्रस्तुतिको निम्ति अस्मिता राई।
चौबन्दीमा
र फेरि पनि म यही क्याटेगोरीलाई अघि बढाउँदै सिक्किम आइडल टप 24मा पुग्न भएकी दिपुमा राईलाई म मञ्चमा निम्ताउन चाहन्छु।
त्यसैले यो आँट मैले गरिरहेको छु। गीत सङ्गीत तपाईँ कतिको सुन्नुहुन्छ?
नराम्रै भन्नु भने अलिक कम्ती नै सुन्छु, गाउनु त अझ जिरो, सुन्नु सुन्छु तर त्यस्तो बेसी नै, ठिक ठिकैको।
ठिक ठिकैको, त्यो उमेरले पनि हुनसक्छ। तर पहिला जुन सबै मान्छेहरूको त्यो एउटा मोड आउँछ जीवनमा, जुन जीवनमा हामीलाई गीतहरू असाध्यै मनपर्छ, कति गीतले त मलाई नै भनेको हो कि जस्तो पनि लाग्छ, त्यस्तो क्षणहरू आएन तपाईँको जीवनमा? पक्कै पनि आयो।
गीत त्यति बेला मैले साह्रै गीत गाएको र साह्रै उहाँले सोध्नु भएको गीत होला, साउन्ड अलिक इको भएको र भन्नै बुझिनँ कि एकदम मुख दिलमा छुएको गीत भन्नुभएको।
हजुर, तपाईँको भनौँ न एकदमै वयस पराकाष्ठा हुँदाखेरि भनौँ है, जुन गीतहरू सुन्दाखेरि चाहिँ मलाई नै भनेको जस्तो लाग्ने गीतहरू कुनै थियो?
वयस पराकाष्ठा हुँदा हो कि कति बेला हो, यो सुरेश कुमारको प्रिय तिम्रो सम्झना भन्ने गीत चाहिँ सायद सबभन्दा बेसी सुने, गाउने पनि कोसिस गरेँ होला तर भएन। यो यही गीतहरू थियो, प्रिय तिम्रो सम्झना भन्नेहरू थियो। अनि उसकै त्यहीसँग समकालीन प्रायः प्रायः गीतहरू थियो।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर धेरै टाढो जाँदैछु भनेपछि त्यस्तो स्थितिमा आएको थियो कि? धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
आयो, आयो।
जितेन राईको गीत, सङ्गीतमा रहेको यो गीत यहाँ प्रस्तुत हुँदैछ।